नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुदूरपश्चिमका सीमावर्ती बजारहरूमा भारतीय ट्याक्सीको बिगबिगी। निर्वाध रूपमा भारतीय ट्याक्सी सञ्चालन हुन थालेपछि कैलाली प्रशासनद्वारा चेक जाँचमा कडाई। रासायनिक मलको अभावले लुम्बिनी प्रदेश सरकारद्वारा प्राङ्गारिक मल उत्पादनमा चासो। उत्पादनका लागि सङ्घ संस्था, निजी क्षेत्र र उद्यमीसँग साझेदारी गर्न तयार। जग्गाको वर्गीकरण नहुँदा जग्गाको किताकाट रोकिएपछि कपिलवस्तुका व्यवसायी तथा जग्गा धनी समस्यामा, लेखापढी व्यवसाय पनि सङ्कटमा, राजस्वमा प्रभाव। र चालु आर्थिक वर्षको पहिलो महिनामै भैरहवा भन्सार कार्यालयद्वारा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल। केही वर्ष यता घटिरहेको राजस्व लक्ष्यमा सुधार। आजको प्रदेश समाचार सुरु गरौँ कैलालीका बजारमा भारतीय ट्याक्सीको बिगबिगी बढेको सम्बन्धी समाचारबाट। भारतीय पहिलो प्लेटका ट्याक्सी नेपालको सीमा क्षेत्रमा निर्वाध रूपमा सञ्चालन भएपछि कैलाली प्रशासनले कडाई गरेको छ। कैलालीको सीमा क्षेत्र धनगढी, टिकापुर, भजनी, खोक्रौला क्षेत्रमा निर्वाध रूपमा भारतीय सवारी साधन सञ्चालनमा आइरहेका छन्। यातायात व्यवस्था समितिको बैठकले पहेँलो नम्बर प्लेटका ट्याक्सीलाई नेपालमा सेवा रोक लगाएसँगै प्रशासनले भारतीय ट्याक्सी सञ्चालनमा कडाई गरेको हो।
भारतीय पहिलो प्लेटका ट्याक्सीलाई कैलालीका विभिन्न बजारमा चल्न निषेध गरिने भएको छ। कैलाली जिल्ला यातायात व्यवस्थापन समितिको बैठकले पहिलो नम्बर प्लेटका ट्याक्सीलाई नेपालमा सेवा दिने रोक लगाउने निर्णय गरेको छ। भारतीय प्लेटका ट्याक्सी नेपालको सीमा क्षेत्रमा निर्वाध रूपमा सञ्चालन भएपछि कैलाली प्रशासनले कडाई गरेको हो।
हामी भन्सार कार्यालयमा के भएको रहेछ, सुविधा पास जो लिएर नेपाल प्रवेश गर्दछन् तिनले कानुन बमोजिमका अवधिभन्दा बढी अवधि चाहिँ यता नेपाल प्रवेश गरेको भन्ने जुन गुनासो आइरहेको छ त्यो सम्बन्धमा हामी चाहिँ भन्सार मार्फत बुझ्छौँ।
अहिले धनगढी क्षेत्रमा निर्वाध रूपमा भारतीय पहिलो नम्बर प्लेटका ट्याक्सी यात्रु बोकिरहेका छन् भने भारतीय सेतो नम्बरका ट्याक्सीले पनि यात्रु ओसारिरहेका छन्। धनगढीको चौराहादेखि मिलनचोक भन्सारसम्म विभिन्न स्थानमा भारतीय पहिलो र सेतो नम्बर प्लेटका ट्याक्सीहरूले यात्रु बोकेको देखिन्छ। कानून अनुसार मालवाहक सार्वजनिक सवारी साधन वर्षमा 30 दिन मात्रै नेपाल प्रवेश गर्न पाउने नियम भन्सार विभागको छ।
कुनै पनि भारतीय नम्बरको प्लेटलाई हामीले अस्थायी पैठारी गर्दा 30 दिनमा नबढाई एक आर्थिक वर्षमा 30 दिनभन्दा बढी नहुने गरी अस्थायी पैठारी गर्नुपर्ने भन्ने हाम्रो एउटा व्यवस्था छ। यो नीतिगत व्यवस्था हो र यसमा चाहिँ पूर्णत यो नियम चाहिँ पूर्ण रूपमा परिपालन भएको छ छैन भन्ने कुरामा हामी पनि अलिकति कन्फ्युजनमा छौँ।
नेपाल भारत प्रधानमन्त्री स्तरीय बैठकले 2014मा दुई देशीय यातायात सम्झौता अनुसार नेपाल भारत मैत्री बस चलाउने सम्झौता अनुसार मैत्री बस सञ्चालनमा रहेको यातायात व्यवसायीको भनाइ छ। भारतीय सवारी साधनका कारण नेपालको यातायात क्षेत्र धराशायी बनेको व्यवसायीको गुनासो छ। भारतीय ट्याक्सी नेपालमा सहज रूपमा सञ्चालन भएकोलाई प्रशासनले कडाई गर्नुपर्ने व्यवसायीको माग छ।
तिनीहरूको लागि निश्चित एउटा चाहिँ वर्षभरिमा 30 दिन मात्रै तिनीहरूले चाहिँ अब्रोड भनौँ न, अर्को देशमा चाहिँ प्रवेश मतलब चाहिँ आउने जाने 30 दिन मात्रै वर्षभरिमा त्यो चल्ने एउटा प्रावधान छ। तर त्यो पहेँलो ट्याक्सी चाहिँ अहिले आएर तपाईँको चाहिँ नि 365 दिन नै चल्न थाले।
भन्सारबाट कति दिनका लागि नेपालमा चाहिँ कुन क्षेत्रमा जाने हो, आफू निजी प्रयोग गर्नका लागि, निजी प्रायोजनका लागि जान पाउने प्रावधान जुन छ त्यसको पनि दुरुपयोग भएको अवस्था हामीले देखेका छौँ। त्यसकारण सम्बन्धित निकायको ध्यान जाओस् भन्ने विषयमा हाम्रो चाहिँ भनाइ।
जिल्ला ट्राफिक कार्यालय कैलालीले प्रशासनले भारतीय ट्याक्सी सञ्चालनलाई कडाई गर्न निर्देशन दिएअनुसार काम सुरु गरेको जनाएको छ। प्रहरीले सेतो प्लेटको सानो गाडीले यात्रु बोकेको पाए कारवाही गरेको र पहिलो नम्बर प्लेटको ट्याक्सीले पनि यात्रु बोक्ने गरेको भन्दै निगरानी बढाएको जनाएको छ।
अब यात्रु बोक्ने कि उसमा त हामीले पहिलो नम्बर प्लेटको कारहरू हो मेन, तिनीहरूलाई चाहिँ यात्रु ल्याएर नेपाल प्रवेश गर्न नदिने भन्ने निर्णय त भएको हो।
भारतीय ट्याक्सीले सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लामा पनि सेवा दिँदै आएका छन्। उनीहरूको पहाडी जिल्लाबाट नेपालीहरूलाई भारतसम्म पुर्याउने गरेका छन्। नेपालमा भारतीय ट्याक्सी निर्वाध रूपमा सञ्चालन हुँदा नेपालका यातायात व्यवसायी मारमा परेका छन्। प्राइम टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।
अब लुम्बिनी सरकारले प्राङ्गारिक मल उत्पादनमा चासो दिएको समाचार। लुम्बिनी प्रदेश सरकारले प्राङ्गारिक मल उत्पादनलाई जोड दिन थालेको छ। नेपालमा रासायनिक मलको अभाव भएको अवस्थामा प्रदेश सरकारले प्राङ्गारिक मल उत्पादनलाई प्राथमिकतामा राख्ने जनाएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले रूपन्देहीको शुद्धोधन गाउँपालिका 1 स्थित शर्मिला इन्टिग्रेटेड एग्रिकल्चर फर्मको अनुगमन गर्दै बढ्दो रासायनिक मलको अभावलाई प्राङ्गारिक मलले पूर्ति गर्ने भएकाले यसलाई प्राथमिकतामा राखिएको स्पष्ट पारेका छन्। उनले अर्ग्यानिक उत्पादनलाई प्रवर्धन गर्न प्राङ्गारिक मल उत्पादनलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताएका छन्। मुख्यमन्त्री आचार्यले प्राङ्गारिक मल उत्पादनका लागि सामुदायिक सङ्घ संस्था, निजी क्षेत्र र उद्यमीसँग साझेदारी गर्ने गरी सरकारले वातावरण बनाउने बताए। स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन कृषि क्षेत्रको योगदान अतुलनीय रहेको चर्चा गर्दै उनले रोजगारी सिर्जनाको आधार पनि स्थानीय उत्पादन नै भएको उल्लेख गरे। हाम्रा परम्परागत अभ्यासलाई पुनः ताजगी गरेर अघि बढाउन सकिने भन्दै मुख्यमन्त्री आचार्यले वन जङ्गलमा खेर गइरहेका पात पतिङ्गर सङ्कलन गरेर कम्पोस्ट मल बनाउन सकिने बताए। किसानका गोठलाई सुधार गरेर मलमूत्रबाट समेत प्राङ्गारिक मल उत्पादन गर्न सकिने अभ्यासलाई अभियानका रूपमा लैजान जरुरी रहेको आचार्यले बताएका छन्। निरीक्षणका क्रममा प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री विष्णुप्रसाद पन्थीले किसानले भोगिरहेको रासायनिक मलको समस्या समाधान गर्न प्राङ्गारिक मल उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताए। उद्यमी सीपी शर्माले अर्ग्यानिक उत्पादनमा जोड दिँदै राज्यले सहयोग गरे यो अभियानलाई अझ व्यापक बनाउन सकिने बताए। उनले दैनिक 40 टन र वार्षिक 15,000 टन प्राङ्गारिक मल उत्पादन गर्ने योजना सुरु गर्न सकिने र यसका लागि लगानी खोज्ने कार्य भइरहेको बताए। तोकिएको समयभित्र जग्गाको वर्गीकरण नहुँदा कपिलवस्तुमा जग्गाको कित्ताकाट रोकिएको छ। स्थानीय तहले जग्गाको वर्गीकरण नगर्दा कित्ताकाट रोकिएपछि जग्गा व्यवसायी तथा जग्गा धनीहरू समस्यामा परेका छन्। कित्ताकाट नहुँदा जग्गा धनीले अति आवश्यक परेको अवस्थामा जग्गा बिक्री गर्न पाएका छैनन्।
कपिलवस्तुका स्थानीय तहले जग्गाको वर्गीकरण नगर्दा तौलिहवा मालपोत कार्यालयमा किताकाट रोकिएको छ। मालपोत कार्यालयमा सेवाग्राही आफ्नो जग्गा पास गराउन जाँदा मालपोत कार्यालयमा किताकाट नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। कपिलवस्तुको कुनै पनि पालिकाले जग्गा वर्गीकरण गर्न सकेका छैनन्। जिल्लाका 10वटै पालिकाले नै जग्गाको वर्गीकरण गरेका छैनन्। किताकाट रोकिएकोले समस्या भएको सेवाग्राहीले गुनासो गरेका छन्। सेवाग्राहीले किताकाट गरी विवरण पठाउन स्थानीय तहसँग आग्रह गरेका छन्।
पालिकाहरूले कित्ताकाटको वर्गीकरण नगरेको हुँदा हामी सेवाग्राहीले अत्यन्तै दुःख भोग्नुपर्ने भएकोले पालिकाहरूसँग के आग्रह गर्न चाहन्छु कि छिटैभन्दा छिटै चाहिँ जग्गाको वर्गीकरण, तिथि अनि भेराइटी के कस्तो छ त्यो पठाइदिनाले पठाइदिई हामी सेवाग्राहीलाई सजिलो भइहालोस् नै म पालिकाहरूसँग आग्रह गर्न चाहन्छु।
जग्गाको किताकाट रोकिँदा लेखापढी व्यवसाय पनि सङ्कटमा परेको छ। दिनहुँ लेखापढीको काम गर्दै आएका व्यवसायीहरू किताकाटको काम नहुँदा फुर्सदिला भएका छन्। जग्गा कारोबारका लागि मालपोत गएका सेवाग्राही किताकाट नहुँदा निराश भएर फर्कने गरेका छन्।
यहाँ अरे तपाईँको हाम्रो यस लेखापढी र यहाँ हाम्रो जनगुनासो के छ भने हाम्रो साउन 1 गतेदेखि कित्ता काट नेपाल सरकारले रोकेको छ र हालमा अरे तपाईँको उस मार्फत र नगरपालिका र गाउँपालिका मार्फत कित्ता काट यहाँ अरे परिपत्र हुनुपर्नेमा हालसम्म नभएको कारणले कित्ता काट रोकिएको हुँदा म यस नेपाल लेखापढी व्यवसायी एसोसिएसनको तर्फबाट र जनताको तर्फबाट अनुरोध गर्न चाहन्छु कि कित्ता काटको लागि सबै नगरपालिका र गाउँपालिकाले तुरन्त सिफारिस गरिदिन र कित्ता काट खुलाउनको लागि हार्दिक अनुरोध गर्दछु।
भू उपयोग ऐन 2076 को दफा 4 अनुसार जग्गालाई 10 प्रकारमा वर्गीकरण गरिने उल्लेख छ, जसमा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका क्षेत्रमा वर्गीकरण गर्ने उल्लेख छ। तर कतिपय स्थानीय तहले कृषि बाहेक अन्य जग्गाको वर्गीकरण गर्न नसक्दा कित्ताकाटमा समस्या भएको छ।
कारण त भूउपयोग ऐन 2076 आयो र नियमावली 2078 आइसकेपछि अब कित्ताकाटको लागि नेपाल सरकारबाट प्रत्येक पालिका वाइज आफ्नो पालिका अन्तर्गत पर्ने सबै कित्ताहरूको कित्ता वाइज कित्तागत रूपमा कित्ताकाट गर्नका लागि अथवा कित्ता जग्गा वर्गीकरण गर्नका लागि नेपाल सरकारले नियमावलीमा उल्लेख गरेको थियो। सो अनुसार कुनै पनि यस जिल्ला अन्तर्गत कुनै पनि पालिकाले त्यो कुनै पनि काम गर्न सकेनन्। नसकिसकेपछि यो पालिका लगायत नेपाल अधिराज्यको 253वटा पालिकाले त्यो सम्पन्न भइसक्यो। अनि त्यस बाहेकका पालिकाबाट त्यो काम नभएको हुनाले नेपाल सरकारले फेरि एक वर्षको लागि भनेर पोहोर साल गत 2081 सालमा अथवा अब 81-82 मा त्यो रोकेको थियो। त्यसपछि एक वर्षको लागि भनेर म्याद थपेको थियो। त्यो एक वर्षको म्यादभित्र पनि यो जिल्ला अन्तर्गत कुनै पनि पालिकाले कित्तागत रूपमा यो के अरे जग्गा वर्गीकरण गर्न सकेनन्।
झन्डै 300 वर्षको समयमा पनि करिब 200 स्थानीय तहले वर्गीकरणको काम गर्न सकेका छैनन्। 2079मा आएको भूपयोग नियमावलीले सुरुमा 6 महिनाभित्र वर्गीकरणको समय दिएको थियो। त्यो अवधिमा नसकिएपछि फेरि एक वर्ष थपियो। यो अवधिमा पनि वर्गीकरण हुन नसक्दा कित्ताकाट समस्याले सेवाग्राही मारमा परेका छन्। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
अब म्याग्दीमा पहिरोमा परी मजदुरको मृत्यु भएको समाचार। म्याग्दीको रघुगंगामा सुक्खा पहिरोमा परी दुईजना मजदुरको मृत्यु भएको छ। रघुगंगा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको बाँध स्थलमा सुक्खा पहिरो जाँदा दुईजना मजदुरको ज्यान गएको छ। पहिरोमा परेर अन्य 5 जना घाइते भएको प्रहरीले जनाएको छ। रघुगंगा गाउँपालिका 4 दगना र वडा नम्बर 5 झीको सिमानामा नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरले निर्माण गरिरहेको आयोजनाको बाँध स्थलमा 81 पहिरो गएको हो। पहिरोमा परेर 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। पहिरोमा परेर मृत्यु हुनेमा सुजन बुढा मगर र लालबहादुर सुनार रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि बेनी अस्पताल लगिएको छ। भैरहवा भन्सार कार्यालयले यो आर्थिक वर्षको पहिलो महिनामै लक्ष्यभन्दा 2% बढी राजस्व सङ्कलन गरेर केही वर्ष यता घटिरहेको राजस्व लक्ष्यमा सुधार देखाएको छ। देशकै दोस्रो ठूलो भन्सार नाकामा राजस्व सङ्कलनमा सुधार आएपछि व्यवसायीहरू खुसी देखिएका छन्। यो कार्यालयले 4 वर्षदेखि वार्षिक राजस्व लक्ष्य पार गर्न सकिरहेको थिएन। भन्सार कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 82-83 को पहिलो महिनामा 8 अर्ब 84 करोड 85 लाख लक्ष्य रहेकोमा 9 अर्ब 2 करोड 72 लाख अर्थात् 102% राजस्व सङ्कलन भएको छ। व्यवसायीहरूका अनुसार सरकारले ल्याएको केही नीतिगत सुधार र बजेटमा राखिएका सुधारले यस्तो अवस्था आएको आकलन गरेका छन्। 2078 पुस 5 गतेबाट लागू भएको अनिवार्य प्रतीति पत्र एलसी खोलेर 100% र दुईवटा शीर्षकमा 50% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेसँगै आयातमा कमी हुँदै आएको थियो। देशका अधिकांश भन्सार कार्यालयबाट करिब 84% राजस्व असुली भइरहँदा यहाँ भने पहिलो महिनामा लक्ष्य पार भएको हो। गत वर्षको यही महिनाभन्दा अहिले 23% बढी राजस्व सङ्कलन भएको हो। भन्सार कार्यालयका अनुसार लगत्तै चाडपर्व आएकाले धेरै गाडी तथा कपडाहरू आयात भएका छन्। धेरै मोटरसाइकल पनि आयात भएका छन्। राजस्वमा मुख्य योगदान दिने वस्तु आयात घट्दा राजस्व लक्ष्य प्रभावित हुने गरेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका सीमावर्ती बजारहरूमा भारतीय ट्याक्सीको बिगबिगी। निर्वाध रूपमा भारतीय ट्याक्सी सञ्चालन हुन थालेपछि कैलाली प्रशासनद्वारा चेक जाँचमा कडाई। रासायनिक मलको अभावले लुम्बिनी प्रदेश सरकारद्वारा प्राङ्गारिक मल उत्पादनमा चासो। उत्पादनका लागि सङ्घ संस्था, निजी क्षेत्र र उद्यमसँग साझेदारी गर्न तयार। जग्गाको वर्गीकरण नहुँदा जग्गाको किताकाट रोकिएपछि कपिल वस्तुका व्यवसायी तथा जग्गा धनी समस्यामा।
लेखापढी व्यवसाय पनि सङ्कटमा, राजस्वमा प्रभाव। र चालु आर्थिक वर्षको पहिलो महिनामै भैरहवा भन्सार कार्यालयद्वारा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल। केही वर्ष यता घटिरहेको राजस्व लक्ष्यमा सुधार। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।